नमस्कार दाजु।
नमस्ते।
अहिलेको यो चिसो, जुन यो चिसो माहौलमा अहिले यो भार्सेली समाज हङकङले जुन यो आयोजना गरेको छ बार्बिक्यू कार्यक्रम, र थुप्रै भार्सेलीहरू मैले देख्छु यहाँ रमाइरहनु भएको छ, बार्बिक्यू खाइरहनु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ अहिलेको यो समय?
यो एकदमै खुसी कुरो हो, किनभने भार्सेलीहरू संसारभरि छरेर बस्नुभएको छ। अनि मैले यहीँ अहिले हङकङमै हेर्दाखेरि पनि यति धेरै भार्सेली छन् भने मैले अहिले मात्रै रियलाइज गर्दैछु, किनभने हामीमा एक अर्कामा अलिक परिचय छैन खासमा। त्यो चाहिँ दुःख लाग्ने कुरो हो खासमा। तर अहिले यहाँ हामी सबै भार्सेली हौँ भनेर यहाँ जम्मा भएको देख्दा मलाई बडो खुसी लागिरहेको छ, किनभने भार्सेली सधैँ भार्सेली हुन्छ। हेर्नुहोस्, तपाईँ हङकङमा बस्नुहोस् अथवा युके बस्नुहोस्, तराई बस्नुहोस्, काठमाडौँ बस्नुहोस्, तपाईँ कहीँ पनि हुँदैन खासमा। तपाईँलाई तपाईँको परिचय भनेको भार्सेली नै हो है। गर्दाखेरि यत्रो धेरै भार्सेलीहरू जम्मा भएर खानु जे भए पनि भेटघाटमै मस्त भएको देख्दा बडा खुसी लागिरहेको छ।
हजुर। दाजु, प्रसङ्ग बदलौँ। अहिले म तपाईँलाई चाहिँ अहिलेको यो हङकङ, यो कङ्क्रिटै कङ्क्रिट भएको जङ्गलबाट चाहिँ तपाईँलाई चाहिँ एकछिन फ्ल्यासब्याक म गाउँमा लान चाहन्छु। तपाईँको आँखाबाट चाहिँ हालको भार्सेलाई हेर्दाखेरि जुन पहिला जुन तपाईँले बिताउनु भयो नि त्यो क्षणहरू र अहिले हालको जुन तपाईँले देख्नु भएको छ त्यहाँ विकासहरू, कस्तो लाग्छ तपाईँलाई चाहिँ? त्यो दिनको र अहिलेको दिनको कति फरक पाउनुहुन्छ तपाईँले?
यदि पक्कै भन्ने हो भने त मलाई त पहिलेकै बडा रमाइलो लाग्छ हेर्नुहोस्। अलिअलि दुःख लाग्छ अहिलेको स्थिति देख्दाखेरि। तर त्यो हामीले केही गर्नु नसक्ने कुरो हो खासमा, किनभने अहिले धेरै कुराहरू चेन्ज भइसकेको छ। हङकङमा पनि यत्रो धेरै कङ्क्रिट थिएन पहिला, खासमा जङ्गलै जङ्गल थियो। अहिले पछि भएको कङ्क्रिट हो, पछि भएको विकास हो। किनभने विगत 41 वर्ष मैले हङकङमा देखेको छु कि कति विकास भयो। अनि हाम्रो भार्से कस्तो थियो पहिला र अहिले कुन स्थितिमा छ, तर त्यसमा हामीले दुःख मान्नु पर्दैन। त्यसलाई फेरि हामीले ब्याक टु पहिलेको स्थितिमा हामीले पुर्याउन सकिन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। गर्दाखेरि अहिले हाम्रो यो भार्सेको यहाँ के अरे यो बार्बिक्यूमा यहाँ भेटघाटमा हेर्दाखेरि सबभन्दा सिनियर मेरो भाउजू बाहेक म जति सिनियर त अरू कोही छैन जस्तो लाग्छ खासमा। सबै यङ जेनेरेसनहरूलाई चाहिँ अहिले भार्से कुरा गर्दाखेरि भार्से भन्दाखेरि चाहिँ भुल्नु भएको छैन। हामीले यसलाई चाहिँ केही यसको सदुपयोग गर्नै पर्छ खासमा। हामीले यसको के अरे फिडब्याक हामीले केही दिनुपर्छ, केही सन्देश हामीले दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
Thank you दाजु। अनि भार्सेको बारेमा त यति लामो कुराहरू भयो, हामी भार्सेलीहरू हौँ। अहिले भार्सेको जुन यो माहौल छ, भार्सेको गीत बजिरहेको छ। भार्सेको विकासको लागि भविष्यमा भार्सेली समाज हङकङले र समग्र रूपमा अहिले युके हुनुहुन्छ होइन, जस्तो अब थुप्रै ठाउँमा चाहिँ हाम्रो भार्सेलीहरू छरेर रहनु भएको छ। हामीले भार्सेली विकास, भार्सेली भूमिको विकासको बारेमा हामी के गर्न सक्छौँ? केही प्रस्ताव दिनुहुन्छ कि?
भार्सेको विकासको विषयमा मैलेसम्मको अहिले एक्सपिरियन्समा एकजनाले केही पनि गर्न नसक्दो रहेछ खासमा। I try myself, मैले गर्ने कोसिस गरेँ तर त्यति राम्रो रेस्पोन्स पाएन। तर अहिले जुन नयाँ जेनेरेसनहरू छ, अनि अलिक शिक्षित वर्गहरू पनि छन् अहिले भाइहरू सबै, उहाँहरूलाई चाहिँ समेटेर लग्यो भने चाहिँ अवश्य यसको विकास चाहिँ हामीले गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
Thank you दाजु। र भविष्यमा चाहिँ हामीले जुन भार्सेली समाज हङकङले जुन अहिले हामी यो ठाउँमा छौँ, 2011बाट चाहिँ हामी स्टार्ट गरेका हौँ र अहिले यो ठाउँमा आइसकेका छौँ। हाम्रो सागरजी नेपालबाट चाहिँ एउटा चाहिँ बिडिएफ भार्सेली डेभलपमेन्ट फन्डको लागि चाहिँ एउटा भेष पनि छापेर यहाँसम्म ल्याउनु भएको छ। संसारभरिका दाजुभाइहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ एउटा भार्से भूमिको विकासको लागि, तपाईँको तर्फबाट भनिदिनुहुन्छ?
अब यस्तो हो खासमा, मैले भार्सेलाई पहिल्यैदेखि हेरिराखेको खासमा, तर मैले भने जस्तो मान्छे अझसम्म पनि मैले पाउन सकेन, दुःख लाग्दो कुरो खासमा त्यसमा। तर अहिले पिपल लाइक सागर, सुमन, हाम्रो तल बम, उहाँहरूलाई देख्दाखेरि चाहिँ हामीले के गरौँ भन्ने लागि परेको देख्दाखेरि मलाई बडो खुसी लागिरहेको छ कि उहाँहरूलाई हामीले जति सक्छ, मैले तपाईँलाई चाहिँ यति नै गर्नुपर्छ भनेर टोक्नु सक्दैन खासमा। तर अहिले मिडिया छ जहाँसुकै होइन, फेसबुक छ, तपाईँले के अरे इमेल पठाउन सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ, कन्फरेन्स कल गर्न सक्नुहुन्छ। त्यो विकास गर्ने थुप्रै कुराहरू गर्छ। मैले युकेमा गरिसकेँ, तराईमा कन्ट्याक्ट गर्दैछु मैले, नेपालमा गरिसकेँ मेरो तर्फदेखि। अनि अहिले दुई चारजना भाइहरू चाहिँ एकदमै सक्षम व्यक्तिहरू नै लागि परेको देख्दा मलाई खुसी लागेको छ। आशा छ हामीले कतिसम्म गर्न सकिन्छ, हामीले बाहिर बसेर पनि हामीले मद्दत गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर, मैले भर्खर यहाँ देखेको छु, सुनेको छु, तपाईँको प्रपोजलहरू मैले हेरेको छु, पढेको छु होइन। अहिले हालै तपाईँले एउटा झुल्ठुङ एउटा मन्दिर जीर्णोद्धारको लागि जुन काम गर्नुभएको छ, साँच्चै भन्नुपर्दा हामी भार्सेलीहरू एकदम गौरवान्वित छौँ तपाईँको कामप्रति।
यो मात्र होइन कि तपाईँले बाटो खनेर पनि त्यसको पहिले नै तपाईँले आफ्नो काम देखाइसक्नु भएको छ। त्यसैले चाहिँ हामीले सबैले चाहिँ तपाईँलाई चाहिँ एउटा समाजसेवीको नामले चाहिँ अब भन्न चाहन्छौँ। र अहिले जुन मन्दिरको कुरा भइरहेको छ, समग्र रूपमा चाहिँ हामी हङकङवासीलाई त थाहा छ, तर अरू जुन बाहिर बस्नुभएको जुन हाम्रा वासीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ यसको बारेमा?
खासमा मैले यो तपाईँले यो धर्मै मान्नुपर्छ अथवा चाहिँ मन्दिरमै गएर पूजा गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। खासमा तपाईँको इच्छाको कुरा हो त्यो चाहिँ। तर मैले मन्दिर भन्ने कुरा सबभन्दा ठुलो मन्दिर देखेकै भार्सेको मन्दिर। तपाईँले भन्नुहोस्, पशुपतिनाथ भन्नुहोस्, मनोकामना भन्नुहोस्, म साउथ इन्डियाको मन्दिर, इन्डियाको मन्दिर धेरै घुमेको छु, होइन? त्यहाँको आर्किटेक्चरहरू, त्यहाँको कला संस्कृति हेर्दा मलाई बडो खुसी लाग्छ। तर जुन हाम्रो आफ्नो संस्कृति छ नि गाउँमा भएको, त्यो नै हो मैले सबभन्दा पहिला सिकेको। अनि म नेपाल छोडी जाने बेलामा चाहिँ यो चुन लागेको छ यसलाई के गर्ने होला भन्ने सुन्दाखेरि म बनाइदिन्छु भन्दाखेरि अलिकता एक्लो प्रयास त्यति मान्नेमा लागेन खासमा कतिजनालाई। त्यसो गर्दाखेरि सबैलाई चाहिँ सहयोग मागेर म सबैलाई तपाईँलाई यति दिनुपर्छ, यस्तो गर्नुहोस् भनेर म भन्दिनँ खासमा। सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने तपाईँले सहयोग, वचनले पनि सहयोग दिनुहोस् भन्ने नै मेरो मान्यता खासमा गर्दाखेरि। त्यसले गर्दाखेरि भार्से जाने बाटो नै त्यही हो। त्यहाँ पर्दा भार्सेको मुहार नै तपाईँले फरक देख्यो भने मान्छेलाई इम्प्रेसन छ नि, first impression is the last impression भन्छ नि, त्यस जस्तै भार्सेमा ओहो यस्तो रहेछ। किनभने तपाईँलाई म एउटा कहानी भन्नुपर्छ। भार्सेमा मकै काटेर चाहिँ सुली बनाउँछ। गोराहरू पहिला घुम्न जाने बेलामा चाहिँ भार्से त काठमाडौँ जस्तो रहेछ त, टेम्पलै टेम्पल रहेछ जतासुकै भन्छ, होइन? अब त्यस्तो थियो होइन। अहिले त कति हुन्छ, म त्यो समय जानु पाएको छैन। तर त्यस्तो जग्गालाई चाहिँ हामीले किन प्रिजर्भ नगर्ने? मन्दिरलाई चाहिँ त्यसलाई बचाएर राख्यो भने अर्को 200-400 वर्ष बाँचिराख्यो भने, होइन, हाम्रो पुर्ख्यौलीहरूले पनि यस्तो गरेछन् भन्ने एउटा होस् त भन्ने विचारले चाहिँ मैले त्यो गर्न खोजेको। गर्दाखेरि अहिले रेस्पोन्स एकदम राम्रो आइरहेछ। अब युकेदेखि फोन आइरहेछ, युकेदेखि आर्थिक सहयोग पनि गरिराख्नु भएको छ, नेपालदेखि आउँ हामी गर्छौँ भनेर चाहिँ हङकङको भाइहरूले गरिराख्नु भएको छ। गर्दाखेरि यो अब कार्य गर्नलाई चाहिँ धेरै टाढा हामी पर्खिनुपर्छ जस्तो मलाई लाग्दैन खासमा। पहिला यो आर्थिकको व्यवस्था गरौँ, त्यसपछि चाहिँ यसलाई चाहिँ एउटा नमुना बनाऊँ भन्ने चाहिँ मेरो मान्यता हो। यसो गर्दाखेरि सहयोग यस इतिहासमा जस जसले सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु खासमा।
एकदम खुसी लाग्यो। र भार्सेको जुन तपाईँले जुन विकासको कामहरूको बारेमा जुन काम गरिरहनु भएको छ, त्यो छिटो नै सक्सेस होस्, सबै भार्सेलीहरूले सहयोग गरौँ, यही नै कामना गर्दछु म पनि। र अन्तमा हजुरले अहिले यो ठाउँमा चाहिँ यस्तो व्यस्त ठाउँमा यो पार्टीको माहौलमा पनि सानो समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
My pleasure. Thank you very much. Thank you very much. Thank you. Thank you.